हेलो, गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, निरन्तर नारायण पथमा चाहिँ ड्रेन बन्ने काम भइरहेको छ भने म तपाईहरुलाई फेरि पनि स्मरण गराउँछु। यो चाहिँ पहिला ऐतिहासिक श्रमदान गरिएको थियो। पहिलोचोटि 4 दिनमा चाहिँ 4-5 दिनमा चाहिँ सकिएको ड्रेन यो सुरुवातको थियो भने यहाँ निकै मात्रामा मजबुत तरिकाले ड्रेन बनाइएको छ भने अहिले निरन्तर चाहिँ तपाईको ड्रेन बनिरहेको छ, जुन नारायण चोकबाट नारायण पथसम्म, नारायण पथको चोकसम्म ल्याइसकिएको छ भने म तपाईहरुलाई चाहिँ अहिले जुन यो पहिलोचोटिको पुरानै देखाइरहेको छु र तपाईहरुलाई चाहिँ अब म नयाँ ड्रेन चाहिँ कति बनेको छ भन्ने कुरा चाहिँ के कस्तो भयो भन्ने खालको म तपाईहरुलाई देखाउन लागिरहेको छु। आज पनि तपाईको श्रमदानको लागि चाहिँ आइसक्नु भएको छ। हामी श्रमदाताहरू चाहिँ तल देखिरहेको छौँ। म त्यहाँ पुगेपछि सबै त्यहाँको गतिविधिहरू, त्यहाँ काम के कस्तो भयो र श्रमदान कसरी भइरहेको छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म बिल्कुल तपाईहरुलाई सत्य तथ्यमा टेकेर जस्ताको तस्तै भिडियो म तपाईहरुलाई पस्किनेछु। ल, यहाँनिर चाहिँ अब खन्नको लागि तयारी छ। जेसिबीले यहाँनिर खन्नेछ। यो पुरानो ड्रेन हो भने यहाँ माथि चाहिँ अब खन्नेछ जेसिबीले एकछिन पछाडि। ल दर्शक महानुभावहरू, म तपाईहरुलाई नयाँ ड्रेन देखाउँदैछु। यहाँसम्म चाहिँ सोलिङ भइसकेको छ। तपाईँ सोलिङ यहाँनिर यतिसम्म खनिसकेको छ जेसिबीले, सोलिङ पनि भइसकेको छ भने अब यहाँदेखि फेरि खन्दै खन्दै जेसिबीले आज चाहिँ माथि माथिसम्म चाहिँ जुन पुरानो अघि मैले देखाएँ त्यहाँसम्म चाहिँ जेसिबीले खन्ने छ भने यहाँनिर चाहिँ तपाईँको सोलिङ गरेर पनि साइड सेटिङहरू, फर्मा सेटिङहरू पनि गरिसकेको छ, जुन मैले तपाईँलाई फ्रेममा देखाइरहेको छु। त्यहाँनिर यसरी चाहिँ अहिले यो अवस्थामा पुगेको छ भनेको चाहिँ निकै नै हिजो चाहिँ स्थानीयहरूले चाहिँ श्रमदान गर्नुभएको थियो र हाम्रो टेक्निकल डिपार्टका साथीहरू मिस्त्रीहरूले चाहिँ यतिसम्म बनाइसकेको अवस्था र आज पनि मान्छेहरू तल देखिरहेको छ। आज पनि भव्य काम हुनेछ। म सबै आजको कामहरू तपाईँहरूलाई देखाउने। दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँको यहाँनिर फर्मा सेटिङ भएको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ तयारी अवस्थामा छ। अब एकछिन पछाडि नै यहाँनिर भव्य चाहिँ श्रमदाताहरू आएर चाहिँ यहाँनिर तपाईँको आरसिसी ढलान गर्नेछ भने यहाँ भुइँ ढलाई पनि छ यहाँनिर। हेर्नुहोस्, रेडी अवस्थामा छ, देख्न सक्नुहुन्छ यहाँनिर रेडी अवस्थामा छ। हेर्नुहोस्, आरसिसी ढलान भइसकेको छ भने यहाँनिर भुइँ ढलान मात्रै बाँकी रहेको छ। यो एरियामा चाहिँ हामीले देख्न सक्छौँ। हेर्नुहोस्, तलसम्म छ। यो चाहिँ अब एकछिन पछाडि तपाईँ मेसिनहरू तयारी अवस्थामा छ, यहाँ पनि तयारी छ। अब एकछिन पछाडि श्रमदाताहरूको निकै उपस्थितिमा यो धमाधम धमाधम काम हुनेछ र अहिले पनि आउने क्रम जारी छ। त्यहाँनिर हामीले 10-12 जना आइसकेको देख्न सकिन्छ भने यहाँनिर ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। हेर्नुहोस्, ल यहाँनिर यसरी आरसिसी ढलान भइसकेको छ भने यहाँनिर तपाईँको तयारी अवस्थामा छ। ल हेर्नुहोस्, पुरा एकदम एक्सनमा छ। अब श्रमदाताहरूको उपस्थितिले पक्कै पनि यो छिटै काम सुरु हुनेछ। ल अहिले चाहिँ प्रेम सरहरूले चाहिँ त्यहाँनिर सेटिङहरू चाहिँ मिलाइरहेको अवस्था। हुन त हिजो नै तयारी थियो, केही बाँकीहरू चाहिँ उहाँहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ भने श्रमदाताहरू अब एकछिन पछाडि आउनेछ। ल यसरी भइरहेको छ। ल यहाँ हाम्रो भान्जी अघि नै सबेरै तयारी अवस्थामा। भान्जी के छ नि, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर।
बिहानै आउनुहुन्छ, हिजो पनि बिहानै। अनि के छ त अरू नयाँ नौलो? श्रमदानमै हो?
हजुर।
श्रमदान कस्तो लागिरहेको छ? निकै लामो भयो नि जोडेको, पकुवा खोलाबाट होला कि पाइप तान्न पनि गएको थियो?
हजुर। पाइप तान्न पनि योभन्दा अगाडि वृक्षारोपणमा पनि।
ए ए ए ए अनि श्रमदान कस्तो लाग्छ त? सबै नै धेरै नै यहाँनिर श्रमदान गर्न आउँछ होइन? तिमीलाई चाहिँ कस्तो लाग्छ श्रमदान?
मलाई
रमाइलो, राम्रो?
हजुर, राम्रो रमाइलो सबै।
सबै लाग्छ है।
हजुर।
सानो उमेरमा नै श्रमदानको महत्त्व बुझेछौ नि है।
हजुर।
अनि आज भव्य श्रमदान गरिन्छ हैन। अब एकछिनपछि साथीहरू पनि आउँछ। ल दर्शक महानुभावहरू, म अहिले चाहिँ तपाईँहरूलाई यहाँनिर भेला भएको हाम्रो श्रमदाताहरू अनि त्यस पछाडि चाहिँ फर्मा सेटिङ गर्ने हाम्रो साथीहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ खतरासँगले चाहिँ काम हुनेछ आज। ल यहाँनिर हल्का तपाईँहरूलाई चाहिँ यहाँनिर देखाइरहेको छु। ल ल है ल, चिया कार्यक्रम पनि रहेछ, चिया बिस्कुट आइसकेको छ यहाँनिर।
बिस्कुट मात्र भए पनि खानु त नि, भोक लाग्दैन र।
यसरी ल उहाँहरूले चाहिँ मिलाइरहनु भएको छ हाम्रो प्रेम सरहरूले।
तातो पानीमा चोबेर खानु।
ल यसरी चाहिँ चिया खाने कार्यक्रम बिहानै भएकोले गर्दा पनि चिया को कार्यक्रम भइरहेको छ। यस्तो छ हाम्रो यहाँनिर हाम्रो श्रमदाताहरू आइसकेको छ। ल है ल है ल है, चिया खाउँ है, चिया खाने कार्यक्रम छ है।
निस्किनु निस्किनु निस्किनु, पहिला चिया खानु, पहिला चिया खाँदा पर्छ।
ल
ठाउँ पाउनु भएन।
ल है ल है ल है, काम धमाधम भइरहेको छ। यहाँनिर हाम्रो सर रेडी अवस्थामा।
प्रेम सर नमस्कार, शुभ बिहानी है त।
हजुर नमस्कार, शुभ बिहानी हजुर सम्पूर्णलाई।
ल आजको हाम्रो यो नारायण पथको ड्रेनको काम के कति हुन्छ सर, त्यो जानकारी गराइदिनुहोस् न।
आज हाम्रो 40 मिटर आरसिसी ढलान गर्छौँ। आज
हजुर।
40 मिटर चाहिँ आरसिसी गर्छौँ अनि त्यहाँदेखि उँभो पनि खन्छौँ फेरि, अनि भोलिको लागि तयारी गरिरहेको छौँ।
ए हजुर।
अनि मुनि पिसिसी चाहिँ त्यहाँदेखि एकैचोटि सोलो डोलो मौसम हेरेर यस्तो बिहान बिहानै अब भोलि नै गर्नु पनि सक्छौँ अथवा पर्सि गर्न सक्छौँ।
हजुर हजुर हजुर।
अनि नत्र भने यो आज यो गरिसकेर आज माथि खनेर जान्छौँ अनि भोलि फेरि सेटिङ गर्छौँ, पर्सि एकैचोटि पनि गर्न सक्छौँ।
ए त्यो प्लान त्यसरी भइरहेको छ।
अब यसरी आज अहिले गर्ने हो।
आरसिसी ढलान चाहिँ आजै गर्ने हो, यो अहिले गर्ने हो?
अब हामी यहाँ भेला हुँदैछौँ र अहिले चाहिँ जो जति यो भिडियो हेर्नुहुन्छ मिडिया मार्फत होइन, नजिक को को हुनुहुन्छ, काम भइरहेछ आज आइतबार पनि।
हजुर हजुर।
यसरी बुझिदिनुहोस् कि तपाईँहरूले अब दिनकै श्रमदान भन्ने अब छ लाग्छ होइन, तर त्यही व्यक्ति दिनै आउनुपर्छ भन्ने छैन, भ्याइँदैन होइन।
हो
तर पनि हामी धरानवासीमा हौँ नि त, धेरैजना छौँ नि हामी, पालो गर्दै आउँदा पनि 50-60 100जना मान्छे भइहालिन्छ।
हजुर हो हजुर
यहाँ चाहिँ किन दिनकै काम भइरहेछ भने बर्खाको समय भएको कारणले गर्दा यहाँ कुनै पनि क्षति केही नहोस्, सकुशल हामीले बाटो ड्रेन बनाउन सकौँ भन्ने उद्देश्यमा लागेको।
हो हो
यो बर्खाको समयलाई चाहिँ मध्यनजर गरेर चाहिँ दिनै काम गरेको, नत्र भने चाहिँ हामी एक दिन काम गरेर एक दिन बिराएर एक दिन काम गरेर गर्दा नि हुन्थ्यो। तर अघि भनिहालेँ बर्खामा चाहिँ जोखिम छ नि त।
हो हो
अब जस्तै यहाँ यही पोल लड्नु आँटिरहेको छ, हजुरले टेक्नु भएकै यो पोल नै त्यहाँ लड्नु आँटिरहेको छ होइन।
हजुर, यो पोल है।
अब यो यसरी टेका लगाइराखेको छ, यो पोल पनि छिटो सार्नु भनेको सारिएको छैन, छिटो सारिदिनु पऱ्यो पनि भन्न चाहन्छु
यो पोल चाहिँ टेलिकम कि बिजुलीको सर?
टेलिकम।
टेलिकमको। ए
अनि त्यसले गर्दा बर्खाको समयमा चाहिँ अघि पनि अब बिहान पानी पऱ्यो, अलिअलि काचाकुचुक भयो, तर नि केही पनि भएको छैन, अब केही छैन त्यस्तो।
अँ, त्यस्तो ठुलो केही क्षति त भएन नि? ए हजुर।
अब यहाँ फर्मा लगाएको छौँ नि त, नत्र यदि थिएन भने चाहिँ सबै पुर्थ्यो, फर्माले सबै छेक्यो कि।
हो हो, धन्न नि। अँ
त्यसले गर्दा चाहिँ जति सक्दो हामीले काम सकेर यहाँ नयाँ चोकवासीलाई चाहिँ अब ड्रेन सुम्पिनु पाए हुन्थ्यो भन्ने हो सबैको चाहना। र त्यही भएर नि अब टाढोबाट सरसहयोग गर्नेदेखि लिएर भौतिक रूपमा श्रमदान गर्न आउनुहुनेहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै अब आज चाहिँ छिट्टै श्रमदान अब भइहाल्छ।
हजुर
यहाँ खाजाहरू भइरहेछ, सबैजनाले खाजा खाँदै हुनुहुन्छ त्यता, अब चिया बाँड्दै हुनुहुन्छ, बिस्कुट बाँड्दै हुनुहुन्छ है।
हजुर हजुर, चिया खाजा खाँदै हुनुहुन्छ उहाँहरू होइन? हजुर, यहाँको स्थानीयहरूले धेरै सहयोग गर्नुभएको छ है बिहानदेखि।
हजुर स्थानीयलाई त अब धेरै अब धन्यवाद दिनुपर्छ। धन्यवाद भन्दा त अब के नै दिन सक्छौँ र, हामीले दिन सक्ने भनेको अब पसिना हो, ड्रेन उपहार दिने हो।
हो हो, ड्रेन उपहार दिने हो।
ड्रेन उपहार दिँदै गर्दाखेरि फेरि श्रमदानबाटै मात्रै भन्ने हो भन्ने कुरा आइहाल्छ, क्वेसन आइहाल्छ।
होइन।
यसमा चाहिँ के हो भने बनाउने र जति पनि संरचना छिटो सकेर दिने काम चाहिँ श्रमबाट हुने काम चाहिँ श्रमदानबाट, जति पनि लाग्ने माल मेटेरियलहरू चाहिँ सबै नगरपालिकाबाट।
हजुर।
जस्तै के गर्नु पर्यो, यो जिआई तार किन्नु पर्यो, रड किन्नु पर्यो, बेन्डिङ तार किन्नु पर्यो, बाँस किन्नु पर्यो, हरेक छ नि यहाँ यो सेटिङको सबै सामान लिनु पर्यो, यो त पैसा तिर्नु पर्यो नि त।
हो। हजुर।
बाहेक जति पनि श्रमले गर्ने काम चाहिँ श्रमदानबाट, जति लाग्ने माल मेटेरियल चाहिँ सबै नगरपालिकाबाट यसरी बन्दैछ है।
बालुवा, गिटी, सिमेन्टी सबै खरिदै गर्नु पर्यो नगरपालिकाको बजेटबाट होइन?
गर्नु पर्यो एकदम एकदम।
ढुङ्गा चाहिँ परेन।
ढुङ्गा चाहिँ परेन
हिजो ढुङ्गा अभाव भएकोले गर्दाखेरि सर्दुमा हिजो ढुङ्गा टिप्ने कार्य भयो कि के हो सर?
हिजो। ढुङ्गा त अभावै भइ नै रहन्छ, अब जतै पनि ढुङ्गा चाहिन्छ।
हजुर।
त्यसले गर्दाखेरि ढुङ्गा चाहिँ कलेक्सन गरिराख्यो भने जहाँ जहाँ आवश्यक छ त्यहाँ ल्यायो चलायो, ल्यायो चलायो गर्नुपर्छ। त्यही भएर पनि हिजो फेरि त्यति धेरै काम थिएन, जति यहाँ सीमित व्यक्ति थियौँ त्यतिको ठिक्क काम थियो कि। हामीले अब मेयर साहबले उता दुईपट्टि बाँड्नुभयो अनि ठिक्क भयो कि, नत्र यहाँ मात्रै भए त्यो अटिँदैन थियो नि त मान्छे।
हजुर।
के गर्नु यहाँ आएर त्यो नाचेर मात्रै नि भएन नि त होइन।
हो, सही हो। भएन।
तर ननाच्नु भन्ने होइन नि, फेरि नाच्ने पनि हो, काम पनि गर्ने। तर काम चाहिँ 20-30 जनाको मात्रै, मान्छे चाहिँ 400-500 भए 1000 जना भइसकेपछि त त्यो त मेलै छ त, अल्झेको अल्झेकै गरिन्छ।
झन् मेलै सर्दैन होइन? अझै हुन्छ।
त्यसले गर्दा यस्तो छ। ल सबैजनालाई
जस आह्वान
आज अहिले जति सक्दो छिटो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अहिले चाहिँ हाम्रो आदरणीय हाम्रो प्रेम सर हुनुहुन्थ्यो र उहाँले चाहिँ सम्पूर्ण यहाँको आजको कामको चाहिँ जानकारी गराउनु भएको छ र कति मिटर र के के काम भन्ने कुरो सबै कुराहरू चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भयो र उहाँले चाहिँ विशेष गरेर आज चाहिँ श्रमदान भव्य हुन्छ यहाँनिर र तपाईँहरू पनि फुर्सद हुनुहुन्छ भने श्रमदान गर्न आउनुहोला भनेर पनि उहाँले भन्नुभएको छ। ल म तपाईँहरूलाई चाहिँ आजको यो सबै तपाईँहरूलाई मैले देखाइरहेको छु। आजको काम हुने भनेको यही हो हैन। पिसिसी ढलान यहाँनिर तल अलि पछि होला, तर आरसिसी ढलान चाहिँ यहाँनिर छिट्टै हुन्छ। ल यहाँनिर चिया बिस्कुट पनि दिँदै हुनुहुन्छ हाम्रो म्यामहरूले। हामी यसरी यहाँ देख्न सक्छौँ। यहाँबाट चिया दिने कार्यक्रम, चियापान कार्यक्रम भएकोले गर्दाखेरि यहाँनिर चिया बिस्कुट खाएपछि। हजुर नमस्कार है सर, नमस्कार। ल अब चाहिँ चिया बिस्कुट खाने कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ यहाँ हाम्रो सरहरूलाई एक झलक भन्छ। चिया बिस्कुट खाइयो, मिठो छ, अब काम गर्ने होइन।
चिया बिस्कुट खाइयो, अब यहाँ काम यहाँ सुरु भइसक्यो।
ल धमाधम धमाधम चाहिँ यस्तो छ।